सिड नेपालका कार्यकारी अध्यक्ष र अहिले यो मेटा बिल्ड प्रोजेक्ट जुन नेपालमा सञ्चालन भइरहेको छ यसका अध्यक्ष हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमर बहादुर मानन्धर। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो जस्तै नेपालमा यो औद्योगिक प्रतिष्ठानहरूमा तपाईँहरूको जुन प्रोजेक्ट मेटा बिल्ड प्रोजेक्ट लागू भएको छ, यसलाई संक्षेप रूपमा तपाईँले ब्रिफ गरिदिनुहोस् न।
हजुर, यो के छ त भन्दाखेरि यो युरोपियन युनियनको फन्डिङमा हामीले एउटा परियोजना नेपालमा पनि ल्याउन सक्यौँ। त्यसको नाउँ चाहिँ मेटाबिल्ड भन्यौँ हामीले। तर मेन चिज त के हो त भन्दाखेरि यसमा रिसोर्स इफिसियन्ट क्लिनर प्रोडक्सन भन्ने चिज चाहिँ टेक्निकल्ली उद्योगहरूमा सिकाउने। तर कस्तो उद्योग त भन्दाखेरि metal industries in building and construction प्रयोग हुने चाहिँ बिल्डिङ र कन्स्ट्रक्सनमा प्रयोग हुने मेटल इन्डस्ट्रिजहरूमा रिसोर्स इफिसियन्ट क्लिनर प्रोडक्सन भन्छौँ हामी, त्यो चाहिँ लागू गरेर देखाउँछौँ भनेर हामीले चाहिँ त्यो परियोजना ल्यायौँ।
okay,
यो परियोजना चाहिँ तीनवटा मुलुकहरूमा सञ्चालनमा छ। हुन त यो परियोजना 1 मे 2016 देखि फेब्रुअरीको अन्तमा यो समापन हुँदैछ। त्यसैले आज समापन कार्यक्रम भनेर हामीले सुरु गर्यौँ। अनि यसमा चाहिँ 82वटा उद्योगहरूमा हामीले काम गरेका छौँ। Metal industries in building and कन्स्ट्रक्सनको 82 उद्योगहरू।
ओके, नेपालमा नेपाल सँगसँगै एसियाको अरू कुन कुन मुलुकमा यो कार्यक्रम लागू छ?
र हजुर, यो चाहिँ कस्तो भने बङ्गलादेश, नेपाल र श्रीलङ्का गरी जम्मा तीनवटा राष्ट्रहरूमा यो परियोजना लागू भएको छ।
ओके, नेपालमा तपाईँको कतिवटा उद्योगमा तपाईँहरूले काम गर्नुभएको छ र यसले तपाईँको काम गर्ने प्रोसेस के थियो र यसले दिने चाहिँ फिडब्याक तपाईँको अथवा रिजल्ट के रहेको छ अहिलेसम्मको तपाईँहरूको एचिभमेन्ट्स?
हजुर, कस्तो भयो त भन्दाखेरि नेपालमा जम्मा 82वटा उद्योगहरू हामीले लियौँ, तर 8वटा जिल्लामा गरेर 82वटा उद्योगहरू जुन कि metal industries in building and कन्स्ट्रक्सनमा हामीले काम गर्न सक्यौँ। त्यो 82वटा उद्योगहरूमा हामीले काम गर्दाखेरि कसरी काम गर्थ्यौँ त भन्दाखेरि त्यो उद्योगमा भिजिट गर्थ्यौँ। अनि हाम्रो एक्सपर्टिज अनुसार हामीले चाहिँ के के गर्दाखेरि, जस्तो भनौँ न, हामीले भन्दाखेरि के भन्छौँ त भन्दाखेरि एउटा उद्योगमा चाहिएको एउटा चिज उत्पादन गर्ने क्रममा दुईटा नचाहिएको चिजहरू निष्कासन भइरहेको हुन्छ, एउटा वेस्ट, अर्को भनेको खतरा अथवा हेजार्ड। त्यसकारण वेस्टले वातावरण प्रदूषण गर्दछ भने हेजार्डले चाहिँ एक्सिडेन्ट हुन सक्ने अथवा व्यवसायजन्य रोग लाग्न सक्ने हुन्छ। यो चिजहरू हामी के भन्छौँ भने सकिन्छ भने यसलाई हटाउनुपर्छ, सकिएन भने न्यूनतम पारेर घटाउनुपर्छ। अनि त्यसबाट के हुन्छ त भन्दाखेरि उत्पादन गर्ने क्रममा बचत पनि हुन्छ। त्यसकारण यो बचत चाहिँ उद्योगीलाई हुन्छ। अब हेजार्ड कन्ट्रोल गर्दाखेरि काम गर्ने वातावरणको सहजता भनेको काम गर्ने व्यक्तिहरूलाई हुन्छ भने छिमेकीले पनि स्वस्थकर बाँच्न पाउने अधिकारको फाइदा लिन सक्छ, किनभने प्रदूषण पनि कम हुन्छ।
ओके,
हाम्रो पैसा बाहिर गइरहेको छ भन्ने बुझ्नुपर्छ। वेस्ट भनेको कहाँबाट निस्क्यो त भन्दाखेरि हामीले किनेर ल्याएको भ्यालुएबल रिसोर्सहरू बाहिर जाने कारणले गर्दाखेरि हाम्रो चाहिँ यो वातावरण प्रदूषण पनि हुन्छ, आफ्नो रिसोर्स पनि खतम हुन्छ। त्यसैले RECP, resource efficient cleaner production लागू गरेर उत्पादन गर्नुपर्छ भनेर हामी चाहिँ उद्योगहरूमा गएर सिकाउँछौँ।
जस्तै यो नेपालको अहिलेसम्मको एचिभमेन्टमा कार्बन, ऊर्जा, पानी र तपाईँको यदि पैसाकै यदि मूल्य निर्धारण गर्ने हो भने कतिसम्म हामी के सेभ गरेका छौँ त्यसबारेमा?
असाध्यै राम्रो प्रश्न तपाईँको। कस्तो भने अब यस्तो हेर्ने भने हामीले यो 82वटा उद्योगमा 980वटा विकल्पहरू हामीले चाहिँ रिकमेन्ड गर्यौँ अथवा सजेसन गर्यौँ उहाँहरूलाई चाहिँ यसरी यसरी इम्प्रुभमेन्ट गर्नुहोस् भनेर 82वटा उद्योगलाई 980वटा रिकमेन्डेसन गरेकोमा 728वटा उनीहरूले कार्यान्वयन गरेर देखाउनु भयो। असाध्यै हामी हर्षित छौँ। त्यसबाट के भयो भन्दाखेरि 1 करोड 6 लाख जतिको युनिट बिजुलीमा बचत भएको छ, पानीमा 34,000 किलोलिटरको बचत भएको छ, मेटेरियलमा सेभिङ चाहिँ 1387 टन मेटेरियल बचत भएको छ। अनि भन्दाखेरि वेस्टहरूमा रिडक्सन चाहिँ कति भएको छ त भन्दाखेरि 457 टन वेस्ट रिडक्सन भएको छ। अब हामी त्यो पनि भन्छौँ कि ग्रिन हाउस ग्यास होइन, अहिले पृथ्वी चाहिँ तताइरहेछ, यसले गर्दाखेरि वातावरण क्लाइमेट चेन्ज भइरहेछ भनेर भनिन्छ नि, त्यसको लागि पनि कार्बन डाइअक्साइडमा रिडक्सन भएको छ। कति भन्दाखेरि झन्डै झन्डै 4000 टन कार्बन डाइअक्साइड यो फ्युलहरू इलेक्ट्रिसिटीहरू सबै बचत गर्न सकेको कारणले गर्दाखेरि 4000 टनको कार्बन डाइअक्साइड चाहिँ ग्रिन हाउस ग्यास जुन भनिन्छ त्यसलाई रिडक्सन भएको छ। अब पैसाको टर्ममा साँच्चै बचत गरेको भनेको कति छ त भन्दाखेरि 10 करोड 10 लाख रुपियाँ लगानी गरेर, किनभने लगानी पनि चाहियो यसमा केही केही चिजहरू चेन्ज गर्नको लागि भने त्यति लगानी गरेर 14 करोड 44 लाख रुपियाँको वार्षिक बचत गर्न सकेको छ। हामीले त्यसलाई के भन्छौँ भने 8.5 महिनामा लगानी चाहिँ फिर्ता भइसकेको छ उहाँहरूको।
ओके, जस्तै अब यो बुझ्ने भाषामा आम सर्वसाधारणलाई तपाईँले बताइदिनुहोस् कि हामी उद्योगमा के के कुराहरू त्यहाँ हामी सुधारका लागि सुझाव दिन्छौँ अथवा त्यहाँ उपयोग गर्नको लागि उपकरणहरू जडान गर्छौँ, कसरी यो खर्चलाई घटाउँछ र प्रदूषणलाई न्यूनीकरण गर्छ, यसले बुझ्ने भाषामा अलि बताइदिनुहोस् न।
हजुर, एकदमै राम्रो प्रश्न तपाईँको। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उद्योगमा मैले अघि भने नि, एउटा चाहिएको वस्तु उत्पादन गर्ने समयमा हामीले दुईटा नचाहेको चिजहरू हामीले चाहिँ निष्कासन गरिरहेको हुन्छ। जस्तो एक्जाम्पलको लागि भन्ने हो भने अब उद्योगमा जाँदाखेरि त्यहाँ बाहिरको लाइट प्रयोग नआउने गरी बन्द गरेको हुन्छ अनि भित्र चाहिँ बत्ती बालिरहेको हुन्छ होइन। बत्ती पनि कुन टाइपको भन्दाखेरि इन्क्यान्डेसेन्ट ल्याम्प समेत बलिरहेको हामी धेरै उद्योगमा देख्छौँ होइन। अब त्यसलाई चाहिँ हामी के गर्छौँ त भनेर सबभन्दा पहिले यसो निरीक्षण गर्छौँ, कहाँ त्यो अब जस्ता पाटाको सट्टा त्यहाँ चाहिँ ट्रान्सलुसेन्ट सिट भन्छौँ, त्यो राख्यो भने त डे लाइट भित्र आउँछ, त्यसैले बत्ती नै बाल्नु पर्दैन एउटा चिज त्यो खोज्छौँ हामीले, उहाँहरूले त्यो सजेसन गर्छौँ। अनि उहाँहरूको जुन प्रक्रिया छ त्यसमा कस्तो किसिमको वेस्ट गइरहेछ, कहाँबाट कति वेस्ट गइरहेछ, हामीसँग मेजरिङ इक्विपमेन्ट पनि छ। जस्तो भनौँ न एक्जाम्पलको लागि म भन्छु तपाईँहरूलाई कि मतलब चाहिँ अब तातो हावा बाहिर फ्याँक्नु भने पनि त्यो तातो हावाले त अर्को तताएर फ्याँक्न सकिन्छ, जबकि अर्को तताउनुलाई चाहिँ त्यहाँ फ्युल प्रयोग भइरहेको हुन्छ, इलेक्ट्रिसिटी प्रयोग भइरहेको हुन्छ, तर तातो हावा चिम्नीबाट बाहिर फालिरहेको हुन्छ। त्यसलाई हामी चाहिँ रिसर्कुलेट गरेर मात्रै फाल्नुहोस् अनि तपाईँको फ्युलमा सेभिङ हुन्छ भनेर सिकाउँछौँ हामी, त्यस्तो गर्छौँ हामी। अब नचाहिने ठाउँमा पनि के भने अब इलेक्ट्रिसिटी जडान गरिरहेको हुन्छ, वेल्डिङ मेसिनहरू त्यसै सञ्चालन नगरेको बेलामा आफ्नो खाजा खाने समयमा पनि मसिनहरू सञ्चालित अवस्थामा राखिरहेको हुन्छ, त्यहाँ त बिजुली खाइरहेको हुन्छ।
यो प्रोजेक्टसँग हामीसँग मतलब कति इन्जिनियर अथवा एक्सपर्ट यसमा कार्यरत छन् र उहाँहरूको एडभाइसलाई उद्योगले इम्प्लिमेन्ट गर्छ?
हामी चाहिँ सुरु गर्दाखेरि हामीले चाहिँ 5 जना नयाँ इन्जिनियरहरू अनि 2 जना एकदमै सिनियर इन्जिनियरहरू र 1 जना म्यानेजर, त्यतिबाट सुरु गरेको हो। तर ट्रेनिङ दिँदाखेरि हामीले 12 जनाले ट्रेनिङ दियौँ यसरी चाहिँ, ताकि 1-2 जना छोडेर गए पनि अर्कोले काम गर्न सक्छ।
अहिलेको जस्तै परिप्रेक्ष्यमा नेपालको वीरगञ्ज औद्योगिक करिडोर एउटा मुख्य औद्योगिक करिडोर हो, विराटनगर, भैरहवा जस्तै धेरै ठाउँको एउटा गुनासो अथवा जनताको एउटा विरोध के आउँछ भने उद्योगले प्रदूषण गर्यो।
एकदमै ठिक, हजुर हजुर
आजको कन्डिसनमा यदि उद्योगले तपाईँको प्रदूषण नियन्त्रण गर्नको लागि उसले आफ्नो योजना प्लानिङ अनुसार गएन भने भोलिको दिनमा उसले उद्योग चलाउन सक्दैन, तालचा हानेर भाग्नुपर्ने कन्डिसन आइरहेको छ।
हजुर, एकदम एकदम हो,
नेपालका उद्योगी व्यवसायीहरूलाई यहाँको मतलब वातावरण मतलब सफा वातावरण मतलब ऊ हिसाब सिर्जना गर्नको लागि र उद्योग पनि चलाउनको लागि कसरी के गरिदिनुपर्छ, लास्टमा तपाईँको भनाइ सुझाव के छ?
एकदमै राम्रो प्रश्न तपाईँको। कस्तो भन्नुपर्छ त भन्दाखेरि हामीले उत्पादन गर्ने क्रममा कहाँबाट कसरी चुहावटहरू भइरहेछ, कसरी केही चिजहरू खेर गइरहेछ, त्यो चाहिँ पत्ता लगाउनु पर्छ। हेर्नुहोस्, त्यो पत्ता लगाइसकेपछि त्यसमा चाहिँ आफैले प्रश्न गर्नुपर्छ, के गर्यो भने यो खेर जाँदैन, कति जोखिम छ त्यो पनि पत्ता लगाउनु पर्छ र जोखिम र खेर जाने चिजहरू कहाँ कहाँ छ भनेर हेर्नुपर्छ। त्यो भइसकेपछि उहाँहरूलाई पनि थाहा छ त्यो कहिले कति एक्सिडेन्ट भइरहेको हुन्छ, त्यसबाट यहाँ जोखिम रहेछ भन्ने थाहा हुन्छ, सानोतिनो एक्सिडेन्ट भयो भने पनि होइन। अनि कहाँबाट चुहावट भइरहेछ, कहाँ खेर गइरहेछ भन्ने थाहा भएपछि त्यसलाई क्वेसन के गर्नु पर्यो भन्दाखेरि यो कसरी मैले खेर गइसकेको चिजलाई त्यसलाई व्यवस्थापन गर्ने भनेको वातावरणीय पक्ष छँदैछ, त्यो आवश्यक छ, तर के भने त्यो किन आयो त, त्यो खेर किन गयो भनेर बुझ्ने हो भने त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ रोकथाममूलक उपायहरू अपनाउन सकिन्छ। त्यसैले रोकथाममूलक उपाय भने असाध्यै राम्रो हुन्छ। त्यसैले हामीले के पनि भन्छौँ भने सफा मात्रै गरेर सफा हुँदैन, हेर्नुहोस्, फोहोर नगर्ने बानी गर्नुपर्छ भनेर जुन भन्छौँ नि हामी, त्यो चाहिँ असाध्यै आवश्यक चिज हो। किन भन्दाखेरि हाम्रो खल्तीको पैसा बाहिर गइरहेछ, त्यो चाहिँ बुझ्नुपर्छ भनेर हामीले सिकाउँछौँ र उहाँहरूले आफैले पनि कति चिजहरू लागू गर्न सकिन्छ। किन त भन्दाखेरि पुरानो चिजहरू यति अब हामीले एक्जाम्पलको लागि म भन्न चाहन्छु, किनभने यो जनरल पब्लिकले बुझोस् भनेर जुन तपाईँले भन्नुभएको छ असाध्यै राम्रो भन्नुभयो हो। किन त भन्दाखेरि पहिलेको टिभी हेर्नुहोस् तपाईँले, पहिलेको रेडियो पनि हेर्ने हो भने त्यसले कन्जम्सन कति गर्थ्यो इलेक्ट्रिसिटी, तर अब आएर एलइडी टिभी राख्ने हो भने 20 होइन, पहिले 200 भन्दा बढी वाट खाने टिभी अहिले चाहिँ 20 वाटले पुग्ने हुन्छ। त्यसकारण यो टेक्नोलोजी त परिवर्तन भइरहेछ। अब भनौँ न, 100 वाटको चिम इन्क्यान्डेसेन्ट ल्याम्प बाल्ने ठाउँमा अहिले 6 वाटको एउटा चाहिँ एलइडी ल्याम्प बाल्यो भने त्यति नै प्रकाश, त्योभन्दा राम्रो प्रकाश दिइरहेछ। यो चाहिँ हामीले उद्योगीले आफैले सिक्नु पर्यो के भने कहाँ राम्रो टेक्नोलोजी छ के छ भनेर सबै एकैचोटि चेन्ज गर्न चाहिँ सक्दैन। यो दुईवटा पक्ष छ यसको। एउटा पक्ष भनेको एवेरनेस र एटिच्युड थाहा हुनु पर्यो र एटिच्युड पनि चेन्ज गर्नु पर्यो। किन भन्दाखेरि यस्तो गर्यो भने सबैलाई फाइदा हुन्छ भनेर भएपछि एटिच्युड र आफ्नो भनौँ न बानी चेन्ज गर्नुपर्ने पनि हुन्छ।
भनेपछि प्राकृतिक स्रोत साधनलाई हामीले मिनिमम उपयोग गरेर बढी फाइदा लिनुपर्छ।
उपयोग गरेर हो मिनिमम उपयोग होइन, कुनै कुनै त प्राकृतिक साधनलाई राम्ररी प्रयोग गर्नु पर्यो। जस्तो डे लाइटलाई प्रयोग नगरिकन तपाईँ कोठालाई सबै बन्द गरेर के पर्दा राखिदिने अनि भित्र चाहिँ बत्ती बाल्ने, त्यो गर्यो भने के हुन्छ त भन्दाखेरि मोफतमा हामीले चाहिँ इनर्जी कन्जम्सन गरिरहेको हुन्छ भनेर त्यो थाहा नभएको पनि होइन, तर कहिले काहीँ चाहिँ याद नगरिरहे मात्रै हुन्छ। अब उद्योगलाई त थाहा पाउनु पर्ने हो, उनीहरूलाई त बचत पनि गर्नु पर्यो होइन।
हस्
किनभने यदि उद्योगले प्रफिट गर्न सकेन भने त उद्योग चलाउन सकेन। प्रफिट चाहियो, तर प्रफिट बढाउनुको लागि के गर्ने त भन्दाखेरि बढी सेल्स प्राइस राखेर होइन, कम सेल्स प्राइस समेत राखेर बढी गर्न सकिन्छ, किनभने आफ्नो बचत गरेर।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई।
Stefan, I'm the Austrian partner of the MetaBuild project, and I was very happy to work in Nepal, especially with our local team, because SEED Nepal had already a proven track record on this kind of work, on the RECP work. They have a good network, they are well linked to the local industries. That makes work much easier for us, because it's at the beginning it's not so easy to bring the industries on board, to bring the local associations on board, especially when you're coming from a foreign country. So the local part is very crucial, and if the local partner is well linked to the industries, that supports especially the project start a lot. And the other thing what I see is our approach is very systematic. So we do a lot of, not a lot of, a short initial assessment, and then we do a lot of hand-holding with the industries. So we support the industries on the ground with our technical knowledge, with the expertise of the local teams. And I think that makes the difference why this project is more successful than many others.